मित्रता समयसँगै टाढा हुन सक्छ तर कहिल्यै हराउँदैन। 20 वर्षपछि भेट भएको मेरो साथीसँग आज फेरि एउटै यात्रामा छौँ। हाम्रो गन्तव्य हो पाथिभरा मन्दिर, यानि कि ताप्लेजुङ।
मुकुमलुङ।
समुद्र सतहदेखि करिब 3794 मिटर उचाइमा अवस्थित एक पवित्र तीर्थस्थलको रूपमा मानिन्छ। हुङलिङ बजारबाट करिब 19-20 किलोमिटर टाढा काफ्लेपाटीसम्म बाइकमा पुगिन्छ। त्यसपछि करिब 3 घन्टाको सुन्दर हाइकिङ यात्रा सुरु हुन्छ। आजको ब्लग पाथिभरा बाइकिङ र हाइकिङको अनुभव, प्रकृति, मित्रता र यात्राको कथा हुनेछ। आशा छ हेरेर मनोरञ्जन लिनुहुनेछ।
ल है, हाम्रो यात्रा सुरु भयो। यस्तो फेसिलिटी छ यार। औ, 1 किलोमिटर अन्त।
त्यहाँनिर
ल है, हामी पुग्नुपर्ने चाहिँ त्यहाँ हो।
हाम्रो डेस्टिनेसन होइन।
पाथिभरा जाँदैछु मिथुन र म घुम्नु। अस्ति भ्यू टावर गएको थियौँ तिमीलाई, म त्यहाँ कटेर अलिक माथि पुगिसक्यौँ।
होइन, तपाईँलाई के भएको छ हौ अचेल? के हो यहाँ बाई भनेको छुइनँ, अघि पो रहेछ हौ, के भयो त अनि? लु बाई भन्न त भन्यो होइन। बाजे बोजू गएको छ कि अस्ट्रेलिया, 4 महिना कि 5 महिनाको उनीहरूको भिजा छ, त्यो सकेर आउने बित्तिकै डिएसएलआर आउँछ क्या।
Life's a slow comedy, timing all wrong. Laugh comes early, punchline long gone.
हामी काफ्लेपाटीमा 1.5 घन्टामा 7 बजी हिँडेको 8:30मा हामी आइपुगेको रहेछौँ। खाजासाजा खाएर अब हामी चाहिँ दुईजना लाग्दैछौँ है दोस्त।
दामी छ यार वेदर आम्मा।
सर ल यस्तो छ है काफ्लेपाटी। तपाईँलाई
हेरेन खोज्नु कहीँ जानु पर्दैन, ताप्लेजुङ सिधै आइहाल्छ।
अर्को कुरा चाहिँ के छ भने अस्ति नै तपाईँहरूलाई याद छ कि छैन केबल कारको विषयमा चाहिँ यतानिर लफडा भएको रहेछ है। हामीलाई पनि अब एक्चुअल ठाउँ चाहिँ थाहा भएन, यता रहेछ। ल यात्रा सुरु गरौँ है दोस्त।
ओके,
ए केबल कारको लागि पुरै फाँडिसकेको रहेछ नि त। ल पुग्नु पर्ने त्यो टुप्पामा डेस्टिनेसन हेलिकप्टर सिधै ल्यान्ड गर्दैछ।
I bought a planner, still showed up late.
आजको हाम्रो यात्रा सफल रहोस्।
Set 10 alarms, slept through 8. Tried clean eating, I burned the kale. Posted gym time from the couch in detail. Life's a slow comedy.
हामी कहाँ आइपुग्यौँ?
यो त सोध्नै पर्छ,
ल दोस्त,
नाम पनि दिएको।
यो चाहिँ बलु डाँडा, तलको चाहिँ काफ्लेपाटी होइन? ठिकै भनेको नि त हामीले। क्यान्डिडेटहरू कोही छ भने आउनु पऱ्यो, मेरो दोस्त खाली छ है। कोही क्यान्डिडेटहरू हुनुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नु होला।
उहाँ र भीमलाई सम्पर्क गरेर फर्महरू मजाले भरेर ओरिजिनल डकुमेन्ट सहित होइन, ब्याचलर सर्टिफिकेटहरू चाहिन्छ। एसईकोले चाहिँ काम लाग्दैन,
डबल ब्याचलर सर्टिफिकेट पनि त हुँदैन नि।
हुँदैन, एकदम क्लियर चाहियो, क्लिन चाहियो।
अब एप्पल वाच भएको भए त सायद हामीले कति एल्टिच्युडमा हिँड्दैछौँ भनेर भन्नु सक्थ्यौँ होला। अहिले चाहिँ हामीलाई थाहा छैन है।
यहाँ मेरोले देखाउँछु,
देखाउँछ? ल look at the view, 360 panorama view यस्तो छ। हामी पुग्नुपर्ने चाहिँ त्यहाँ अझै गन्तव्य टाढै छ।
देखाएन एल्टिट्युड।
बिस्तारै जाने तर नगलिकन नथाकिकन गन्तव्यमा पुगेर फर्किने होइन त, रसमा किन हिँड्ने।
हामी बिस्तारै जाने, कहीँ नबस्ने, नअड्किने। यस्तो डिएसएलआर बोकेर ल्याउनु पर्ने रहेछ।
ल पुरानो बाटो चाहिँ यता छ। मिथुनले भनेअनुसार दिपादीले मेरो नयाँ 25 रुपियाँको चप्पल चाहिँ फटाएको होला भन्दैछ मेरो दोस्तले। सायद हुनु पनि सक्छ, किनभने यो गोरेटो बाटो चाहिँ पछि बनाएको हो। मेरो दिदीहरू पाथिभरा गएको भनेको उहाँहरू 6-7 पढ्दाखेरि धेरै भयो, धेरै वर्ष अगाडि, यहाँ लगभग 20-25 वर्ष अगाडिको कुरा। त्यतिखेर त यो गोरेटो बाटो पनि थिएन, पछि पछि बिस्तारै बिस्तारै विकास हुँदै गएको हो। अहिले यसरी सजिलो बाटो गोरेटो बाटो छ। यहाँनिर एउटा हाँगा लडेको थियो, त्यो लडेको हाँगामा बसेर केटाहरूसँग फोटो खिचेको थियौँ। दोस्त के चाहिँ थाकिएको त छैन नि?
थाकेको छैन, तर पुरा लेक लाग्यो, रिङ्गटा लाग्नु खोज्दैछ क्या।
त्यो बिस्तारै रिल्याक्समा जाउँ है। चिया त भर्खर खाएर आएको, अब के गर्नु दोस्त? अहिले फर्किँदा आउँछु नि त दाइ ल।
खाएर जाने कि फर्किँदा
यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ है, यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ।
ठेगाना फुङलिङ
रहेछ मेन प्रवेशद्वार।
दोस्त यता हेर त,
यस्तो अवस्थामा हामी चाहिँ पल्टिरहेछौँ। दोस्त पनि धरानमा बस्ने, धरानवासी, म पनि ताप्लेजुङको मान्छे तर काठमाडौँवासी। त्यही कारणले गर्दा हिँड्नु अलिकति गाह्रो भयो। म चाहिँ अलिअलि हाइकिङ गर्ने बानी भए तापनि अलिक गाह्रै परेको, यता अलिकति धेरै अल्गो छ नि त, 3794 भन्छ।
हामीलाई भयो है।
लेख लाग्यो भने फेरि अर्को टेन्सन हुन्छ, फेरि सुती सुती बोल्नुपर्ने भ्लग पनि बनाउनु पर्ने रहेछ। ढल्का न दोस्त एकछिन यार, यो हिँडाइले त अनि मासु भात त हुँदैन।
ल सर्ट टर्म इनर्जी।
ल दोस्त।
अब खाली पेट भएर रिङ्गटा लागेको छ्या। त्यो पागल उयो जस्तो चाहिँ नगर न दोस्त। के अरे त्यसको नाम, अस्ति चताराम भेटिरहेको थियो नि, त्यो मरेको लासको बेला लाउने क्या,
हो र?
त्यसले कोक खाएर
त्यस्तै खुवाइमा त बुढी त तर्सेर भाग्छ त फेरि।
खाली पेट भएर पो रिङ्गटा लागेको कि क्या हो दोस्त?
केही पनि हुँदैन तिमी र मलाई, तिमी र मलाई के हुँदैन क्या, ज्याद्रो छौँ नि हामी। उनकै हावापानी,
हामीलाई उयो मात्रै क्या बानी नभएर चाहिँ रिङ्गटा लागेको क्या।
उनकै हावापानी हामीसँग परिचित छ यार, अनि यसले हामीलाई सिकनेस बनाउँछ नि। दोस्त अघि डान्स गरेको निस्किएन त, सुरुमा त थाक्दिनँ नै जस्तो गरेर पुरा डान्स त यार, अनि
यस, सुरु गर्ने आफै त हो नि, मैले त फलो मात्रै गरेको।
कति नै हिँड्ने जस्तो थाकिँदैन जस्तो डान्स दह्रो हानियो है। मामा अझै यार 100 कि 200, एक किलोमिटर भने जस्तो लाग्यो मलाई।
1 किलोमिटर छ अब।
1 किलोमिटर भनेको उकालोमा यहाँ हो यार। दोस्त दामी हिँड्दैछ अहिले।
तेरो जस्तो गलबन्दी लाउने अझसम्म एउटै राम्रो फेला परेन अरे।
आज हामीले एकजना दोस्तको जस्तो गलबन्दी लगाउने एकजना बहिनी भेटेको थियौँ।
राम्रै थियो यार।
11:22 भइसकेछ।
निकै माथि छ भाइ, भाइ निकै माथि छ।
हामी 9 बजीदेखि हिँड्नु सुरु गरेको काफ्लेपाटीदेखि 2.5 घन्टा हुनु आँटेछ यार। हामी भर्खरै आउँदैछौँ। यो यहाँदेखि पनि अझै 1 घन्टा जस्तो लाग्छ भन्दैछ।
हजुरहरू त उता कताबाट आउनुभएको?
अब हेरौँ हेरौँ यस्तो छ क्या कति पराको टुप्पा।
त्यही त तपाईँहरूको क्या।
ए हो, बोलीबाट चिन्दो रहेछ है। आफूहरू यतैको भाइ।
हाम्रो जन्मथलो चाहिँ त्यही हो।
12 बजेर 5 मिनट गएको छ। काफ्लेपाटीदेखि 3 घन्टामा आइपुगेको छ फाइनल्ली। रमाइलो भयो यहाँ दोस्तसँग। हामी चाहिँ एकदम चिल तरिकाले क्या, बिस्तारै क्या, यही हो क्या कछुवाको तालमा आइयो रिल्याक्समा क्या। अब ग्रुपसँग आउँदा चाहिँ फेरि ग्रुपहरू कुनै चाहिँ फेरि एकदमै हिँड्नेहरू हुन्छ कि, त्यो कारणले गर्दाखेरि धेरै गाह्रो हुन्छ उनीहरूलाई पछ्याउनु। दुईजना सँगै उस्तै उस्तै रफ्तारमा हिँड्ने परेको कारणले गर्दा सजिलो भयो यार। समयको मतलब भएन, तर बिस्तारै रिल्याक्समा आइपुग्यौँ। अब रिल्याक्समा फर्किने हो।
भ्लगमा निस्किन्छ।
बिहानै मातेको थियो म त।
हुन्छ, हेलो भन्नु न।
हामी चाहिँ पूजा गरेर फर्किसकेको।
हजुर,
ए त्यहाँ बोल्नु।
कहाँबाट आउनुभएको?
हामी ताप्लेजुङबाट बजारदेखि।
ताप्ले। अनि हामी पनि बजारै उता माछा पोखरी।
माछा पोखरी हाम्रो सिडी डाँडा, हाम्रो सिडी डाँडा,
हाम्रै कहाँ बहिनीहरूको घर ताप्लेजुङ?
उसको चाहिँ सिद्धि डाँडा, मेरो चाहिँ खेवाङ हो।
ओके,
ऊ पर दुईजना माछा पोखरीको बहिनीहरू।
दिपेन मादेन छ मेरो युट्युबमा, हेर्नु ल, पछि देखाउँछु ल, म राखिदिन्छु ल।
हामी पनि निस्किन्छौँ।
हुन्छ, हामी सब्सक्राइब गरिदिन्छौँ।
ओके ल, bye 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 bye.
Bye bye.
हाम्रो लिड गिटारिस्टलाई चिन्नुभयो?
फेरि ठ्याक्कै त्यो बत्ती पनि माथिबाट आँखामै पर्ने कि लाइटले, त्यही भएर।
ओके ल, खुसी लाग्यो।
हस्, धन्यवाद।
के छ टिकटक आइडी है?
मेरो
स्क्रिनसट गरिराखौँ त ल, म भरे फलो गरिदिन्छु ल।
तपाईँहरूको भिडियोलाई त के हुँदैन नि होइन?
केही हुँदैन।
ल माया गरिदिनु हामीलाई ल है।
हस् दाइ, हस्, ओके।
एकदमै कङ्ग्रेचुलेसन, 3794 हाइटमा आउनुको लागि हामी सफल भएको छौँ है।
आफै आफैलाई बधाई छ ल।
I want to like to congratulate myself है। म बल्ल बल्ल
विभिन्न बाधा अवरोध हुँदा पनि आइपुग्यो होइन, बावजुद पनि हामी आइपुगेका छौँ है। अब एकछिन यहाँनिर यसो वरिपरि हेर्ने साथीले चाहिँ अब
जानु चाहिँ पर्ने हो। जाउँ भने जुत्ता खोल्यो, मोजा पाल यत्रो परिरहेछ, लाजै हुन्छ। अब बाहिरबाट फोटो खिच्ने अनि जाने, यतैबाट सल्युट हान्ने हाम्रो पाथिभरा मातालाई।
ल मेरो दोस्तले चाहिँ अब सल्युट हान्छ है।
मैले अघि हानिसकेँ।
हाइक गरिराख्ने मान्छे भएको कारणले गर्दा म चाहिँ अब पूजा नै नगरे पनि आउने मेरो एउटा इच्छा यहाँसम्म आउने।
जुक्सको चाहिँ अलिकति रिलिजनै अर्कै पऱ्यो होइन।
त्यो कारणले गर्दाखेरि त्यो पहिला पनि आएको छु, यो चाहिँ मेरो सेकेन्ड टाइम हो।
मेरो सेकेन्ड टाइम हो, म छिर्दिनँ यार।
दोस्त तिमी भित्र छिर्ने? छिर्दिनँ ल, म पनि भित्र ल। ल डाँडामा जाउँ न है दोस्त, एकचोटि
जाउँ, तिम्रो उयो होइन ड्रोन सुट गर्ने होइन?
एकचोटि ड्रोन सुट हानिदिउँ, त्यस पछाडि हामीले सक्छ कि सक्दैन। अब अलिकति हावा चल्छ, हेरौँ न त्यहाँनिर हुस्सु हेरौँ न कस्तो रहेछ,
म नि त उता फक्ताङलुङको फोटो खिचौँ भनेको।
तोडै रहेछ क्या, त्यो भएर क्या अलिकति खुल्लेपछि उडाउँ न है।
एकछिन पर्खौँ न है।
ल
ल म नि एउटा पाथिभराको फोटो खिच्छु कि।
ल ल खिच। ल हामी चाहिँ 1 बजे लगभग हामी पुगेर पनि फर्किँदैछौँ। ड्रोनहरू मजाले उडाएको थियो है, बादल माथि माथि यस्तो दामी ड्रोन उडाएको थिएँ। फुटेज तपाईँहरूलाई पनि देखाउँछु भन्ने सोचेको थिएँ, तर त्यहाँनिर सूचना गरेको थियो रहेछ क्या, नोटिस थियो रहेछ, त्यो हामीले हेर्यौँ न रहेछौँ। त्यहाँनिर चाहिँ ड्रोन उडाउनुको लागि चाहिँ अनुमति माग्नुपर्ने रहेछ। अनुमति पत्र ल्याएर साइन गरेर आएको भए चाहिँ हामीले उडाउनु पाउँथेछौँ। मिस्टेक चाहिँ हामीले त्यो गरौँ। ड्रोन मजाले उडाइसकेर ल्यान्ड गर्दै थिएँ, ल्यान्ड गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पुलिस त कुद्दै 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 आउँदै थियो क्या। यहाँ झन्डै सबै लगिदियो, रिक्वेस्ट गरियो, थाहा भएन भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ सबै फुटेज चाहिँ उहाँकै आँखाको अगाडि डिलिट गऱ्यौँ।
दोस्त म एउटा लास्टमा एउटा कुरा चाहिँ बोल्छु ल।
ल
बोलौँ। के भयो भने धन्नै ड्रोन चाहिँ पक्रियो है, तर हामीले अब रिक्वेस्ट गऱ्यौँ, पुलिसहरूले नि बुझ्ने रहेछ, छोडिहाल्यो होइन। तर त्यो ड्रोन प्याकिङ गर्दै गर्दाखेरि यस्तो दोस्तको हात हेरेको पुरा काम्दै थियो क्या, त्यति साह्रो डराएको दोस्त पुरा थर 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 होइन
साँच्ची कामै दोस्त, साँच्ची दोस्त यार, कमेडी मात्रै बनाएको होइन नि है दोस्त यार।
थर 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 काम्दै, म त हात हेरिहालेँ क्या।
होइन अब यार लाखौँको लाखौँको ड्रोन यार लगिदियो भने त रडी हुन्छ नि त यार। अनि
यो कुरा चाहिँ झुट बोलेको होइन, म पाथिभराबाट फर्किँदैछु होइन।
दोस्त अलिकति कामी होला यार, हुनसक्छ यार त्यो कुरा चाहिँ यार। तर जस उहाँले हामीलाई बुझ्नुभयो होइन, अब थाहा नभइकन मिस्टेकली हुनसक्छ त्यस्तो कुराहरू, त्यही कारणले गर्दाखेरि बुझ्नुभयो, छोडिदिनु भयो। तर त्यो अनुसार हामीले पनि त त्यो फुटेजहरू डिलिट गऱ्यौँ। ल हामी अब इनकेस हेर्नुभयो भने thank you भन्छौँ हामी।
त्यो चाहिँ एकदम राम्रो भयो।
त्यसरी हाम्रो पनि मिस्टेक भयो, अन्जानमा खिच्यौँ, तर पनि हामीले सबै डिलिट गरेको छौँ है।
फोटो खिचेछ, फोटो खिचेछ।
ओके हस् त, thank you तपाईँहरूलाई त्यसको लागि। अब हामी फर्किँदैछौँ। यहाँदेखि फर्केपछि चाहिँ प्लानिङ के छ भन्दाखेरि दोस्त, बाइक भएको ठाउँमा पुगेपछि चाहिँ हामी एक निन्द्रा सुत्छौँ।
त्यहाँ पुरा फेरि थुक्पा खाने हो,
थुक्पा खायो भने उता खानु सकिँदैन नि दोस्त यार, भात फेरि
के खाने, कफी खाएर हिँड्ने।
कफी खाउँ उता छोकरेर गएर दामी भात खाऊँ न,
ल हाम्रो सर्ट टर्म इनर्जी टाइगर बिस्कुटले ओभर काम गरिरहेछ आज।
देखाइदिउँ न, निकालिदिउँ न short term energy.
So this is our short term energy for today. Tiger biscuit, east and west Tiger biscuit is the best. अब फेरि दोस्तले खान्छ एउटा,
एउटा खोलिसकेपछि त अब खानै पऱ्यो दोस्त। तर दोस्त अघि बिचमा त्यो कतै 5 मिनट त गइएको छैन नि दोस्त, त्यो 5 मिनट गएको हातले चाहिँ खाइँदैन फेरि है दोस्त।
छैन हो खाने, खोलिदिउँ कि एउटै खाने?
अनि खोल्ने एउटै खाऊँ न। ल अब तपाईँहरूले हिजो एकदमै हाम्रो साउन्ड सिस्टम मिलाइदिनु भयो। अब हिजो चाहिँ तपाईँहरूलाई thank you भन्नु पाइएन, आज अब यसरी अचानक पाथिभरा जाने बाटोमा भेटियो, तपाईँलाई thank you ल, धेरै धेरै धन्यवाद छ। भविष्यमा फेरि पनि अब पाइन्छ होला।
सँगै काम गर्नुपर्छ
गर्नुपर्छ नि,
मिलाएर।
अब आफ्नै गीतहरू बजाउनु पाऊँ अब होइन।
एउटा त बजायौँ हिजो, अब अरू हेरौँ।
टाइम पनि त्यस्तै भयो कि हिजो फेरि अब त्यो सेड्युल अनुसार गइदिएन है, गाह्रो भइहाल्छ।
फेरि यही हो न ठुलो फेरि भनेर म सोधेको थिएँ त्यहाँ आउँदा होइन,
हो नि झुक्किएर यार।
त्यहाँदेखि पुग्नुपर्ने त्यहाँ त ल निलो निलो टिन देख्दै गरेको ठाउँमा
गैरी गाउँकी पातलीलाई ल्याउनु भन्थे बाले हो रक्सी तिन पानी।
एकचोटि गरिदिनु।
ट्याङ ट्याङ गर्छ होला तर छैन त, प्लास्टिकको पो रहेछ।
यसको टेस्ट चाहिँ पक्का हो क्या होइन?
अमिलो पनि छैन होइन? बियर होइन है श्रोताबिन, ए दर्शकबिनहरू, यो चाहिँ रेड बुल हो नि फेरि।
बियर होइन हौ, यहाँ त बिहार अरे कि बेर अरे।
के भन्छ यो ठाउँलाई? भन्ज्याङ खाजा घर एन्ड लज अरे। आम्मा गुराँसे डाँडामा पो रहेछौँ त हौ। ड्रोन अब यहाँदेखि चाहिँ लगभग 1 किलोमिटर 600 मिटर जति अब तल हिँड्यो भने चाहिँ हामी त्यो माथिको त्यो गुराँस डाँडा, त्यहाँदेखि यो बलु डाँडा, माथिल्लो गुराँसे डाँडा, यो बलु डाँडा, अनि यहाँदेखि मुनि गइसकेपछि चाहिँ अब हाम्रो डेस्टिनेसन, हाम्रो घोडा राखेको ठाउँ तल, यो चाहिँ काफ्ले पाटी। त्यहाँदेखि चाहिँ 1.5 घन्टाको बाटो हाम्रो घर जाने। तर हामी रिल्याक्समा खानासाना खाँदै हामी जानेछौँ। हाम्रो दोस्त गलेको छैन यार, मेरो दोस्त त खतरा रहेछ यार, मेरो दोस्त त हिँड्नु सक्दैन भन्ने हल्ला मात्रै रहेछ नि यार, खतरा हिँड्दो रहेछ यार।
खतरा देख्छ हौ भन्ने टाइपकै लाग्छ हौ मलाई।
ए है ल, अब यहाँदेखि चाहिँ लगभग हामी काफ्ले पाटी पुग्यौँ होला भन्ने मलाई लागिरहेको छ। ल साथी, तिमी छोटो भए पनि मलाई साथ दियौ, तिमीलाई म बिदा गर्न चाहन्छु है। ल अरूलाई यसो सहारा देऊ मलाई जस्तो ल भन्दै म अब ऊ तल बाइक देख्दैछु त्यहाँनिर है। त्यो बाइक देखिसकेपछि मलाई अब त्यो लट्ठीको चाहिँ आवश्यक पर्दैन जस्तो लाग्यो है। दोस्त, अब हामी काफ्ले पाटीमा आइसकेका छौँ। कतिमा भने हामी अघि यार हामी कति बजी पो यहाँनिर 9 बजी हिँडेको, 9 भनेपछि अहिले 3:37 भनेपछि 6.5 घन्टामा आइएछ यार। काफ्ले पाटीदेखि कछुवाको तालमा हिँडेर बस्दै बस्दै खाँदै खाँदै आउँदा पनि 6.5 घन्टामा पुगेर आइँदो रहेछ है त। माथि पनि बसियो, पाथिभरामा पनि मजाले बसियो, ड्रोन उडाइयो एकछिन, तर देखाउनु चाहिँ पाइएन, सरी फर that होइन। पुलिसहरूको निगरानीमा परियो, अनुमति बिना उडाउनु पाइँदैन रहेछ। त्यही भएर अब यहाँदेखि चाहिँ हामी खानासाना खाएर सुकुटी भात खाने इच्छा छ, खाएर हामी चाहिँ अब फर्किन्छौँ। अब 1.5 घन्टाको बाटो।
त्यो पनि टोइलेट घरमै दियो भने मात्रै, सार्वजनिक टोइलेट दियो भने
अघि पनि बिहान पनि यार त्यत्रो थुक्पाहरू खाजाहरू खाएर गएको यार, सार्वजनिक टोइलेटमा पठायो, टोइलेट देखायो, अब पनि सार्वजनिकमा देखायो भने त लाग्दिने हो।
लाग्दिने, बाइक स्टार्ट गरेर चल्दिने।
ल मेरो दोस्त मिथुनलाई पनि thank you very much कम्पनीको लागि, रमाइलो भयो। वर्षदेखि छुटेको मेरो साथीसँग यसपालि कन्सर्ट पनि गरियो, म्युजिक पनि लाइभ पनि सँगै बजाइयो है। अब सँगै हामी जाँदै पनि छौँ काठमाडौँ पनि, त्यस पछाडि चाहिँ फेरि कहिले भेट हुन्छ थाहा छैन, तर रमाइलो भयो मेरो दोस्तसँग। अझ यात्रा बाँकी नै छ, बाइकको यात्रा 1.5 घन्टाको। त्यस पछाडि आज चाहिँ दामी सुत्ने हो है दोस्त। ल thank you.